بسم الله الرحمن الرحيم।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामुन्नेमा पवित्र ग्रन्थ कुरान करीम जो अल्लाह महानको अन्तिम ग्रन्थ हो, अल्लाह महानले जसलाई आफ्नो शक्तिशाली अमानतदार दूत पैगम्बर अर्थात फरिश्ताको माध्यमले हाम्रो सन्देशवाहकमाथि अवतरण गर्नुभएको थियो, ती अन्तिम ग्रन्थ महाप्रलयको दिनसम्मको लागि सम्पूर्ण मानवताको मार्गदर्शक हो। अर्थात यस संसारमा भएका जे जति पनि प्राणीहरू छन्, जे जति सृष्टिहरू छन्, त्यो सबै सृष्टिहरूको लागि हितैषी किताब, मार्गदर्शक किताब पवित्र ग्रन्थ कुरान नै हो। र जुन व्यक्ति कुरानको शिक्षा र तालिमलाई ग्रहण गर्दै आफ्नो जीवनमा लागू गर्दै त्यसको प्रकाशमा आफ्नो जीवन बिताउने प्रयास गर्नेछन् वा गर्दैछन् वा गरिराखेका छन्, तिनीहरू नै सत्यमा सफल व्यक्ति हुनुहुन्छ। सँगै यो किताब, यो ग्रन्थ जुन व्यक्तिमाथि अवतरित भएको थियो, अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि, त्यो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो आदर्श ठानेर त्यसलाई पछ्याउनु र उहाँले भनेको कुराहरूको अनुसरण गर्नु नै इस्लाम धर्ममा सत्यमा प्रवेश गर्नु हो। जुन व्यक्ति उहाँलाई अन्तिम सन्देश मानिँदैनन्, बरु उहाँको बारेमा अनेकौं किसिमको नराम्रो टीका वा टिप्पणी गर्दै गर्छन् वा नराम्रो किसिमका लेखहरू लेख्दै गर्छन्, सत्यमा तिनीहरू इस्लाम धर्ममा आस्था राख्दैनन्, इस्लाम धर्म पढेका वा बुझेका छैनन्। बरु यहाँ यति मात्र होइन, बरु उनले ईश्वरलाई चिनेको छैनन्, अल्लाहलाई चिनेको छैनन्, परमात्मालाई चिनेको छैनन्, मालिकलाई चिनेको छैनन्, स्वामीलाई चिनेको छैनन्, उपरवालालाई चिनेको छैनन्, जन्मदाता अन्यदातालाई चिनेका छैनन्, सृष्टिकर्तालाई सृष्टालाई चिनेका छैनन्। बरु तिनीहरू आफ्नो मन मर्जीको मुताबिक आफ्नो इच्छा अनुसार जे जति कुराहरू छ गरिराखेका छन् र तिनीहरू सत्यमा अज्ञानी हुन्। त सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ सूरह अन्नाह्लको आयत नम्बर 1 देखि 11 सम्ममा। तपाईहरू ध्यान दिनुहोला, धेरै कुराहरू तपाईको सामनेमा यी श्लोकहरूले प्रश्न पार्नेछन्। आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। व इज़ा बद्दलना आयतन मकान आयतिन वल्लाहु अअलमु बिमा युनज़्ज़िलु क़ालू वल्लाहु अअलमु बिमा युनज़्ज़िलु क़ालू इन्नमा अन्त मुफ्तर बल अक्सरुहुम ला यअलमून। र जब हामीले कुनै आयत अर्थात् इस श्लोकलाई कुनै अन्य श्लोकको ठाउँमा राख्छौँ र अल्लाहले जे जति उतार्ने गर्दछ त्यसलाई उसले राम्ररी जान्दछ। अनि यिनीहरू भन्दछन् कि तिमीले त त्यसै आफ्नो तर्फबाट रचेर ल्याउँछौ। कुरो यो छ कि तिनीहरूमध्ये अधिकांश अनभिज्ञ छन्। अल्लाह महानले आफ्नो सृष्टिमा आफ्नो कुन कुरालाई बाँकी राख्ने वा नराख्ने र कुन तरिकाले अल्लाह महानले आफ्नो सृष्टिको परीक्षा लिने हो भने त्यो उसको अधिकार छ। उसले जुन तरिकाले परीक्षा लिन चाहन्छ लिन सक्छ। र यो कुरा पनि एक किसिमको परीक्षामा नै आउँछ कि अल्लाहले आफ्नो श्लोकहरूमा फेरबदल गर्दै त्योभन्दा राम्रो कुराहरू जो मनुष्यको लागि हुन्छ त्यसलाई ल्याउने गर्छन्। قل نزله روح القدس من ربك بالحق ليثبت الذين آمنوا وهدى وبشرى للمسلمين। भनिदिनुस् कि यसलाई रूहुल कुदुस फरिश्ता अर्थात् जिब्रिल तिम्रो पालनकर्ताको तर्फबाट सत्यताका साथमा लिएर आएका छन्, ताकि यसबाट अल्लाहले आज्ञा पालन गर्नेहरूको ईमानलाई सुदृढ गरोस् र यसबाट मुसलमानहरूको मार्गदर्शन र कल्याण भइजाओस्। सुन्नुभयो, अल्लाहले महानले के भन्दै हुनुहुन्छ कि मैले एक श्लोकलाई हटाएर अर्को श्लोक जो लान्छु त्यसको कारण के छ? ताकि जो आज्ञा पालन गर्नेवाला व्यक्तिहरू छन्, जो अल्लाह तालामाथि आस्था राख्दछन्, तिनीहरूको ईमानमा वृद्धि होस्, तिनीहरूको ईमान बलियो होस्। र याद राख्नुहोला कि यी कुराहरू मुसलमानहरूको लागि मार्गदर्शन र कल्याणकारी नै हुन्छन्। वलक़द नअलमु अन्नहुम यक़ूलून इन्नमा युअल्लिमुहु बशरुन लिसान। वलक़द नअलमु अन्नहुम यक़ूलून इन्नमा युअल्लिमुहु बशर लिसानुल्लज़ी युल्हिदून इलैहि अअजमिय्युन वहाज़ा लिसानुन अरबिय्युन मुबीन। हामीलाई राम्ररी थाहा छ कि यिनीहरूले भन्दछन्, हामीलाई राम्ररी थाहा छ कि यिनीहरूले भन्दछन् कि यस पैगम्बरलाई एउटा व्यक्तिले सिकाएर जान्छ, तर जसको तर्फ यिनीहरूले दुष्टपूर्वक संकेत गर्दछन् त्यसको भाषा त अजमी हो, अर्थात् अरबी बाहेक अन्य भाषा गैर अरबी हो र यो कुरान स्पष्ट अरबी भाषामा छ। इन्नल्लज़ीना ला युमिनून बिआयातिल्लाहि ला यहदीहिमुल्लाहु वलहुम अज़ाबुन अलीम। जुन मानिसहरूले अल्लाहका आयतहरूमाथि आस्था राख्दैनन् तिनीहरूलाई अल्लाहले मार्गदर्शन गर्दैन र तिनीहरूको निम्ति कष्टदायक सजाय छ। इन्नमा यफ्तरिल कज़िब अल्लज़ीना ला युमिनून बिआयातिल्लाह ला युमिनून बिआयातिल्लाह।
وأولئك هم الكاذبون। झुट आक्षेप त तिनै मानिसहरूले लगाउने गर्दछन् जसलाई अल्लाहका आयतहरूमाथि आस्था हुँदैन र तिनै झुठा हुन्। मा कफर बिल्लाहि मिन बअदि ईमानिही इल्ला मन उक्रिह वक़ल्बुहु मुत्मइन्नुन बिल ईमान वक़ल्बुहु मुत्मइन्नुन बिल ईमान वलाकिन मन शरह बिल कुफ्र सदरा वलाकिन मन शरह बिल कुफ्र सदरा फअलैहिम गज़बुन मिनल्लाह वलहुम अज़ाबुन अज़ीम। जुन मानिसले इमान ल्याएपछि अल्लाहसँग कुफ्र गर्दछ, मात्र त्यो बाहेक जसलाई बाध्य गरिन्छ र उसको हृदय इमानका साथ दृढ हुन्छ, परन्तु त्यो जसले हृदय खोलेर कुफ्र गर्दछ त यस्ता माथि अल्लाहको क्रोध छ र तिनीहरूलाई अत्यन्त कडा सजाय हुनेछ। अर्थात् जुन मान्छेलाई कुफ्र गर्नु बाध्य बनाइन्छ तर उसको दिल चाहिँ के छ रे, इमानको साथमा सुदृढ छ, अर्थात् त्यो मान्छेको दिलमा इमान बसेको छ, इमानदेखि त्यसले कुफ्र गर्दैनन्, त तिनीहरूलाई अल्लाह महानले समातिनुहुन्न, किनकि त्यसलाई बाध्य बनाइएको छ। तर जसले खुल्लम खुल्ला अल्लाह तालाको नाफरमानी गर्छ, कुफ्र गर्छ, त तिनीहरूमाथि अल्लाहको यातना र तिनीहरूको लागि नै अत्यन्त दुख दिए सजायहरू छन्। ذلك بأنهم مستحبوا الحياة الدنيا على الآخرة وأن الله لا يهدي القوم الكافرين। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुफ्र गर्ने व्यक्तिहरू अल्लाह महानको साथमा किन कुफ्र गर्छ, किन अल्लाहलाई नकार्छ, किन अल्लाह तालाको पूजा गर्दैनन्, किन यो कुरा मान्दा मान्दै कि यो सत्य हो, एक ईश्वर, एक अल्लाह, एक खुदा, एक मालिक, एक स्वामी, एक प्रतिपालक, एक पालनहार, एक सृष्टा, एक जन्मदाता, अन्य दाता नै पूजा योग्य हो भनेर जान्दा जान्दै पनि, ज्ञान हुँदा हुँदै पनि तिनीहरूले किन त्यसलाई नकार्छन्, किन नकार्छन् अल्लाहलाई, किन अल्लाहमाथि विश्वास गर्दैनन्? त्यसको जवाब अल्लाह महानले यी श्लोकमा दिनुभएको छ, ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ? ذلك بأنهم مستحبوا الحياة الدنيا على الآخرة وأن الله لا يهدي القوم الكافرين। यो यस कारणले कि उनीहरूले संसारिक जीवनलाई आखिरतको दाँजोमा प्रिय ठाने, निसन्देह अल्लाहले काफिरहरूलाई मार्गदर्शन गर्दैन। बुझ्नुभयो किन यस्तो छ? यो यस कारणले कि उनीहरूले अर्थात् कुफ्र गर्नेवाला काफिरहरूले संसारिक जीवनलाई परलोकको जीवनमाथि, परलोकको सट्टामा तिनीहरूले के गरेको छ? प्रिय ठानेका छन्। संसारिक जीवनलाई नै प्रिय ठानेको छन्, परलोकलाई बिर्सेका छन्। त्यसले गर्दा तिनीहरूले के गर्छन्? अल्लाहमाथि विश्वास राख्दैनन्, अल्लाहमाथि आस्था राख्दैनन्। उनीहरूले के बुझेका छन् कि संसार नै सबै थोक हो, संसार नै सबै थोक हो र संसारलाई नै जसले सबै थोक बुझिन्छ तिनीहरू नै सत्यमा अल्लाहका इन्कारी बन्ने गर्छन्। त्यसैले अल्लाह महानले भन्नुभयो, ذلك بأنهم مستحبوا الحياة الدنيا على الآخرة وأن अल्लाह ला यहदिल कौमल काफिरीन। यो यस कारणले कि उनीहरूले सांसारिक जीवनलाई आखिरत अर्थात् परलोकको दाँजोमा प्रिय ठाने, निसन्देह अल्लाहले काफिरहरूलाई मार्गदर्शन गर्दैन। उलाइका अल्लज़ीना तबअ अल्लाहु अला कुलूबिहिम। ध्यान दिनु होला, अल्लाह मालिक के भन्दै हुनुहुन्छ, उलाइका अल्लज़ीना तबअ अल्लाहु अला कुलूबिहिम व समइहिम व अबसारिहिम व उलाइका हुमुल गाफिलून। फेरि सुन्नुहोला, उलाइका अल्लज़ीना तबअ अल्लाहु अला कुलूबिहिम व समइहिम व अबसारिहिम व उलाइका हुमुल गाफिलून। यिनै मानिसहरू हुन् जसका हृदयहरूमा र कानहरूमा र आँखाहरूमा अल्लाहले छाप लगाइदिएको छ र यिनै लापरवाहीमा परिरहेका छन्। फेरि ध्यान दिनुहोला, यिनै मानिसहरू हुन् जसका हृदयहरूमा र कानहरूमा र आँखाहरूमा अल्लाहले छाप लगाइदिएको छ र यिनै लापरवाहीमा परिरहेका छन्। अर्थात् जसले सांसारिक जीवनको दाँजोमा, जसले सांसारिक जीवनलाई परलोकमाथि प्राथमिकता दिन्छ र परलोकमाथि प्राथमिकता दिएर अल्लाह तालालाई नकार्छन्, तिनीहरूको सजाय यही हो कि अल्लाह तालाले उनीहरूको हृदयमा र कानहरूमा र आँखाहरूमा अल्लाहले छाप लगाइदिएका छन्, जसले गर्दा तिनीहरू चाहिँ के छ, लापरवाहीमा परेका छन्। ला जरम अन्नहुम फिल आखिरति हुमुल खासिरून। ला जरम अन्नहुम फिल आखिरति हुमुल खासिरून। यसमा कुनै सन्देह छैन कि यिनीहरूले परलोकमा ठूलो हानि बिहोर्नेछन्। सुम्मा इन्न रब्बक लिल्लज़ीना हाजरू मिन बअदि मा फुतिनु सुम्मा जाहदू व सबरू इन्न रब्बक मिन बअदिहा लगफूरुर रहीम। अनि जुन मानिसहरूले कष्टहरू भोगेर आफ्नो वतन छोडे, ध्यान दिनुहोला, अनि जुन मानिसहरूले कष्टहरू भोगेर आफ्नो वतन छाडे अनि जिहाद गरे र अस्थिर रहे, तिम्रो पालनकर्ता तिनीहरूलाई निसन्देह यी परीक्षाहरू पश्चात क्षमा दिने र दया गर्नेवाला छ। यौम तअती कुल्लु नफ्सिन तुजादिल, यौम तअती कुल्लु नफ्सिन तुजादिलु अन नफ्सिहा वतुवफ्फा कुल्लु नफ्सिन मा अमिलत वहुम ला युज़लमून। जुन दिन हर एक प्राणी आफ्नो स्वार्थको लागि लडाई झगडा गर्दै आउँछ र प्रत्येक व्यक्तिलाई उसको क्रियाकलापको पूरा पूरा प्रतिफल दिइनेछ र कसैमाथि बिल्कुलै अन्याय हुने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुमाथि यो कुरा जो मैले राखेको छु एकदम प्रष्ट भइसकेको होला र यो कुराबाट तपाईहरूले जान्ने वा बुझ्ने कुराहरू जो छ त्यसलाई जान्ने प्रयास पनि गर्नुहुनेछौँ। पटक पटक सुन्दै गर्नुहोला र अन्य साथीहरू समक्ष सेयर गरेर यो कुरालाई अधिकभन्दा अधिक नेपाली बोल्ने भाषीहरू समक्ष पुर्याउनेमा हाम्रो सहयोग गर्नुहोला। यदि तपाईलाई कुनै कुरा बुझ्न मन लागेको छ, कुनै किसिमको केही कुरामा तपाईलाई कुनै किसिमको केही शङ्का छ वा बुझ्न पाउनु भएको छैनन् भनेर तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुनेछ। अल्लाह महानले हामीहरूलाई अल्लाह महानको किताब अर्थात् कुरान मजीदलाई पटक पटक पढेर त्यसलाई सम्झने र त्यसमा आफ्नो बुद्धि र दिमाग लगाएर भएका कुराहरूबाट पाठ शिक्षा हासिल गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।